जय मसीह यहाँहरू सबैलाई, परमेश्वरलाई धन्यवाद होस्। अनि यो बिहानी म तपाईँहरूलाई गलाती 4:26 पद अनि प्रकाश 22:17 पदमा भएका माता परमेश्वर मान्ने यो झुन्डहरूको जुन एउटा बाइबलमा उनीहरूले परमेश्वर माता हुनुहुन्छ भनेर खोजिरहेका छन्। अनि विशेष गरी यो दुईवटा खण्डलाई यिनीहरूले जोड दिएका छन्। अरू पनि थुप्रै खण्डहरू छन्, यिनीहरूसँग बलियो तर्कहरू छ, गलत तर्कहरू, स्ट्रङ तर्कहरू छ यिनीहरूसँग। अनि ती मध्येमा यो दुईवटा खण्डलाई यिनीहरूले बढी एकदमै केन्द्रबिन्दु बनाएको छ। म आफैले पनि यस्ता मानिसहरूसँग जुझेको छु म आफै पनि। अनि त्यो भएर तपाईँहरूसँग पनि यस्ता मानिसहरू भेट हुन सक्छन् जो गलत झुटा शिक्षकहरू हुन्। यिनीहरू चाहिँ यिनीहरूले बाइबललाई गलत तरिकाले व्याख्या गरेका छन्। अनि यो माता परमेश्वर मान्ने जुन एउटा झुन्डहरू छ, पहिलो कुरो त यिनीहरू त मण्डलीहरू होइनन्, यिनीहरू विश्वासीहरू होइनन्, यिनीहरू चाहिँ अर्कै स्पिरिट भएका मानिसहरू हुन्। यिनीहरूसँग पवित्र आत्मा छैनन् अनि यिनीहरू विश्वासीहरू होइनन्। यी मानिसहरू स्वर्ग जाँदैनन्। अनि बाइबलले भनेका छन् नि त होइन, मत्तीको पुस्तक सायद 24 अध्यायतिर कि अन्तिमको दिनहरूमा चाहिँ यस्ता शिक्षाहरू खडा हुनेछन्, झुटा शिक्षाहरू होइन, झुटा भविष्यवक्ताहरू। यसकारण यी त्यही खण्डहरू, त्यो भविष्यवाणीहरू पुरा भएका ती झुन्ड यी मानिसहरू हुन्। यसकारण होसियार हुनुहोस् यी मानिसहरूसँग, धेरै वाद विवाद नगर्नुहोस् यस्ता मानिसहरूसँग, यसले कुनै पनि हामीलाई आत्मिक फाइदा गराउँदैन। अनि गलाती 4:26 पद र प्रकाश 22:17 पद साइनाले पनि मलाई प्रश्न गर्नुभएको थियो। अनि म सम्पूर्ण मण्डलीले नै यो खण्डलाई बुझेको म चाहन्छु, ताकि भोलिको दिनमा यदि कुनै त्यस्ता माता परमेश्वर मान्ने मानिसहरूसँग तपाईँको भेट भयो भने तपाईँले तिनीहरूलाई यो कुराहरू बताइदिन सक्नुहुन्छ। पहिलो कुरो त यिनीहरू झुटा शिक्षकहरू हुन्। अनि यो कहाँबाट सुरु भयो भन्दाखेरि कोरियाबाट सुरु भएको हुन्। यिनीहरू लगभग आजभन्दा 1964 सालदेखिको एउटा कोरियन जोडीबाट सुरु भएको यो झुटा शिक्षाहरू हुन्। अनि विशेष गरी आङसाङ होम भन्ने सायद तपाईँले नाम सुन्नुभएको छ, जसले चाहिँ आफैलाई नै ख्रिस्ट हो भनेर उनीहरूले आफूलाई स्थापित गर्नुभयो होइन। अनि त्यो चाहिँ एकदम बाइबलदेखि बाहिरको कुराहरू हुन्। अनि यी दुई जोडीबाट चाहिँ अनि उनीहरूले एउटा मण्डली खडा गरेका छन्, मण्डली स्थापना गरे। अनि यी दुई जोडीबाट चाहिँ एउटा विश्वमै नभएको, संसारमै नभएको शिक्षा, संसारमा नभएको मण्डली कि उहाँ आफै ख्रिस्ट हुनुहुन्छ भन्ने विषयमा र अर्को सबभन्दा गलत शिक्षा चाहिँ परमेश्वर पनि माता हुनुहुन्छ भन्ने विषयमा यिनीहरूले बाइबलबाट खोजिरहेका छन्। अनि पहिलो कुरो त जब यिनीहरूले विश्वासीलाई भेट्दछन् भने यिनीहरूले गलाती 4:26 पदलाई अनि प्रकाशको 22:17 पदलाई यिनीहरूले खोलेर सिकाउने काम गर्दछ। अनि गलाती 4:26 पदमा यसरी लेखेको छ, तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैको आमा हो। अनि मैले अघि पनि भने यिनीहरूले बाइबलमा परमेश्वर माता हुनुहुन्छ भन्ने कुराहरू खोजिरहेका छन्। हामी आफै प्रश्न गरौँ त कि परमेश्वरलाई हामीले लिङ्गमा विभाजन गर्न सक्छौँ त? कि परमेश्वर पुल्लिङ्ग पनि हुनुहुन्छ, स्त्रीलिङ्ग पनि हुनुहुन्छ होइन? परमेश्वर त परमेश्वर हुनुहुन्छ नि होइन? बाइबलमा यदि परमेश्वर माता पनि परमेश्वर हुनुहुन्छ यदि लेखिदिएको भए सायद हामी त्यसमा विश्वास गर्ने थियौँ होइन, बिना शङ्का। तर बाइबलमै नभएको कुराहरू हामी विश्वास गर्न सक्दैनौँ होइन। अनि यूहन्ना 4:24 पदले भन्छ कि परमेश्वर त आत्मा हुनुहुन्छ अनि आत्मामा कुनै पनि लिङ्ग हुँदैन होइन, आत्मामा कुनै पनि लिङ्ग हुँदैन। अनि यो माता यरूशलेम मान्ने व्यक्तिहरूको धारणा के छ भन्दाखेरि माता बिना अर्थात् आमा बिना कसरी सन्तानको वृद्धि हुन सक्छ त, कसरी सन्तानको उत्पादन हुन सक्छ? मानिसदेखि लिएर संसारमा हरेक जीवित प्राणीहरूमा यदि हामी हेर्छौँ भने चाहिँ सन्तान उत्पादन गर्नको निम्ति चाहिँ माताको आवश्यकता पर्दछ। यसकारण उनीहरूले यो तर्कलाई होइन एउटा सीमित बुद्धिमा अनि एउटा सीमित ज्ञानमा चाहिँ उनीहरूले एउटा परमेश्वर पनि माता हुनुहुन्छ, अनि अब माता पिता परमेश्वर भइसकेपछि माता परमेश्वर पनि हुनुहुन्छ, अनि माता परमेश्वरबाट चाहिँ अब नयाँ आत्माहरू एउटा जीवन दिने कामहरू हुँदछन् भनेर तिनीहरूले यो धारणालाई विश्वास गरेको हामी थाहा पाउन सक्दछौँ, जो चाहिँ बाइबलमा कहीँ पनि हामी पाउँदैनौँ। अनि परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर बुद्धिमान हुनुहुन्छ, परमेश्वर त अल्फा र ओमेगा हुनुहुन्छ, परमेश्वर त सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरलाई कुनै पनि कुराहरू सृष्टि गर्नको निम्ति कुनै पनि माताको आवश्यकता पर्दैन, होइन, कुनै पनि पिताको आवश्यकता पर्दैन परमेश्वरलाई। अनि यूहन्ना 4:24 पद अनुसार परमेश्वर माता हुनुहुन्छ भनेर कहीँ पनि लेखिएको छैन, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। मतलब उहाँ आत्मा हुनुहुन्छ भने अब कसरी हामीले उहाँलाई सम्बोधन गर्ने त, होइन? अनि यस कारण येशू ख्रीष्टले मत्ती 6 अध्यायमा भन्नुभयो कि उहाँ पिता परमेश्वर भनेर सम्बोधन गर्नुभएको, होइन? अनि पिता परमेश्वर भनेर उहाँले सिकाउनु भएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि उहाँले जे भन्नुभयो हामी त्यही कुरालाई हामी पछ्याउँछौँ, होइन? यसकारण हामीलाई परमेश्वरलाई सम्बोधन गर्नको निम्ति हामी पिता भनेर हामी सम्बोधन गर्छौँ। उहाँ पुल्लिङ्ग स्त्रीलिङ्गमा त हुनुहुन्न, उहाँ त आत्मा हुनुहुन्छ। अनि तरै पनि येशू ख्रीष्टले जुन सम्बोधन गर्नुभयो परमेश्वरलाई पिता भनेर, हामी पनि त्यही सम्बोधन गर्छौँ। अनि जब येशू ख्रीष्ट एउटा परमेश्वर मानव अवतार लिएर संसारमा आउनुभयो, उहाँ चाहिँ एउटा पुरुषमा आउनुभयो, होइन? यदि परमेश्वरले नै उहाँ पुरुष भएर अवतार लिनको निम्ति उहाँले चाहनुभयो, इच्छा गर्नुभयो भने अब हामीले त्यसमा प्रश्न गर्न आवश्यक छैन, किनकि हामी त सीमित छौँ, हामी त उहाँले बनाएका एउटा सृष्टिहरू हौँ। अनि परमेश्वरलाई हामी तर्क गर्न सक्दैनौँ, परमेश्वरलाई प्रश्न गर्न सक्दैनौँ। हो, यो उहाँको इच्छा हो अनि उहाँ बुद्धिमान हुनुहुन्छ हामीभन्दा चाहिँ, होइन? त्यसकारण अब यो गलाती 4:26 पदमा हामी जाउँ। अनि यो खण्डद्वारा उनीहरूले परमेश्वर माता हुनुहुन्छ, माता परमेश्वर हुनुहुन्छ भनेर जोड दिएका छन्। तर माथिको यरूशलेम स्वतन्त्र छ, उचाइ हामी सबैको आमा हो। अब यो खण्डलाई हेर्नुहोस् त, उनीहरूले हेर्नुहोस् यहाँ आमा लेखिएको छ, अनि माथिको यरूशलेम स्वतन्त्र छ, उचाइ हामी सबैका आमा हुन्। अब यो आमालाई विश्वास नगरी हामीले मुक्ति पाउँदैनौँ, अब यो आमालाई विश्वास नगरी हामीले जीवन पाउँदैनौँ भनेर उनीहरूले विश्वास गरेको छन्। अनि मानिसहरूलाई यो खण्डलाई लिएर अन्यलमा बनाइदिएको छ। तर यहाँ यो खण्डलाई पढ्नुभन्दा बुझ्नुभन्दा अगाडि सिङ्गो गलातीको पुस्तकलाई, पत्रलाई हामीले बुझ्न आवश्यक छ। अनि यो पत्र पावलले गलातीको मण्डलीलाई लेख्दै हुनुहुन्छ, होइन? जब पहिलो मिसन ट्रिपमा पावल गलाती भन्ने ठाउँमा आइपुग्दछ, त्यहाँ चाहिँ मानिसहरूलाई उसले अनुग्रहको सुसमाचार प्रचार गर्दछ। अनि अनुग्रहको सुसमाचार प्रचार गरिसकेपछि धेरै मानिसहरूले त्यहाँ येशू ख्रीष्टलाई विश्वास गरेको छ। अनि त्यस पछाडि केही समयपछि जब पावल फेरि यो गलातीको मण्डलीमा आउँछ भने त्यहाँ छेउ व्यवस्थाका शिक्षकहरूले, होइन, त्यस्ता यहुदीका पन्थहरूले आएर अब गलातीको मण्डलीभित्र चाहिँ व्यवस्थाका कुराहरू सिकाएको छ, होइन? होइन, तिमीहरूले विश्वास गरेर मात्रै पुग्दैन, तिमीहरूले त व्यवस्थालाई पनि पालना गर्नुपर्छ भनेर यो मण्डलीमा चाहिँ अब अनुग्रहको सुसमाचारमाथि यहाँ आक्रमण भएको र धेरै मानिसहरूले अब व्यवस्थालाई फेरि पालना गर्न थालेको हामी देख्न सक्छौँ। अनि यसको निम्ति हामीले गलाती 1 अध्यायमा पढ्न सक्छौँ 6 पददेखि पावल यहाँ के लेख्छ भन्दाखेरि, म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ, जुन सुसमाचार अर्को होइन तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टापुल्टा पार्ने चाहिनेहरू कोही कोही छन्। यहाँ चाहिँ यहुदी पन्थका केही मानिसहरू आएर अब विश्वासीहरूमा चाहिँ अनुग्रहको सुसमाचारले मात्रै पुग्दैन, हामीले विश्वास गरेर मात्रै पुग्दैन, व्यवस्थालाई पनि पालना गर्नुपर्छ भनेर सिकाएको हामी थाहा पाउँदछौँ। त्यसको कारणले पावलले लेख्दैछ गलातीको मण्डलीलाई, होइन, होइन तिमीहरूले त कति चाँडो हेर त, विश्वासद्वारा तिमीले उद्धार पाएको छौ, मुक्ति पाएको छौ, पापको क्षमा भएको छ, तर तिमीले चाँडै नै यो अनुग्रहको सुसमाचारलाई बिर्सेर तिमी त अर्कै सुसमाचारतिर लागेछौ। अब यहाँ छेउ गलातीको सिङ्गो एउटा शिक्षालाई बुझ्दाखेरि यहाँ छेउ व्यवस्थामा विश्वास गरेर चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ, होइन? व्यवस्थाद्वारा हामीले उद्धार पाउन सक्दैनौँ, तर विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ, येशू ख्रीष्टमाथिको विश्वासद्वारा, होइन? एफिसी 2:8 पदले पनि भन्दछ, अनुग्रहद्वारा विश्वासद्वारा तिमीले मुक्ति पाएको छौ। अब यहाँ छेउ गलाती 4:26 आउँदाखेरि अनि पावलले एउटा के कुरा बताउँदैछन् भन्दाखेरि 24-21 पददेखि तलतिर पढ्दै गर्नुभयो भने 24 पदलाई विशेष गरी यी कुराहरू दृष्टान्तको रूपमा छन्, किनकि यिनीहरू दुई बाचाहरू हुन्। यहाँ छेउ अब छेउ पावलले एउटा दृष्टान्तलाई दृष्टान्तको रूपमा यहाँ बताउँदै हुनुहुन्छ। दृष्टान्त भनेको के हो हामीलाई थाहा छ, होइन? दृष्टान्त भनेको जस्तै येशू ख्रीष्टले पनि जब दृष्टान्तमा भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो भिडहरूमा, होइन, चेलाहरू कहाँ, कि मानिसहरूले चाँडो त्यो वचनलाई बुझ्न सक्दथे, होइन? यसकारण येशू ख्रीष्टले पनि धेरै दृष्टान्तहरू प्रयोग गर्नुभएका हामी थाहा पाउन सक्छौँ। अनि जस्तै कि रायोको दानाको, होइन, दृष्टान्त, अनि बिउ छर्नेको दृष्टान्त, हराएको छोरोको दृष्टान्त, त्यसपछि हराएको भेडाको दृष्टान्त, हराएको सिक्काको दृष्टान्त, होइन, त्यस पछाडि 10 कन्याको दृष्टान्त, होइन। किन यी दृष्टान्तहरू भन्नुहुन्थ्यो भन्दाखेरि यो भित्र एउटा रहस्य छ अनि यो कुराहरूलाई सजिलै बुझ्न सक्दैन मानिसहरूले। यसकारण सही तरिकाले र सजिलो तरिकाले बुझाउनको निम्ति चाहिँ येशू ख्रीष्टले दृष्टान्तलाई प्रयोग गर्नुहुन्थ्यो। अनि यहाँ छेउ पावलले एउटा दृष्टान्त भन्दै हुनुहुन्छ होइन। अनि त्यो दृष्टान्त के थियो भन्दाखेरि दुईवटा बाचाहरू, अनि एउटा चाहिँ सिनै पर्वतबाट हो जसले दासत्वको निम्ति जन्माउँछ, जो हागार हो। अनि हागारको विषयमा यहाँ बताउँदै हुनुहुन्छ, अनि अर्को चाहिँ साराको विषयमा यहाँ बताउँदै हुनुहुन्छ। अनि अब यो दृष्टान्तद्वारा पावलले यहाँ के बताउँदै हुनुहुन्छ भन्दाखेरि हागारद्वारा चाहिँ हागारलाई चाहिँ एउटा व्यवस्थासँग तुलना गरिएको छ भने अब साराईद्वारा चाहिँ विश्वासलाई यहाँ प्रस्तुत गरेको होइन, बताएको, सिकाएको हामी थाहा पाउन सक्छौँ। अब गलातीको सिङ्गो शिक्षालाई हेर्छौँ भने चाहिँ तिमीहरूले उद्धार चाहिँ विश्वासबाट पाएका छौ, व्यवस्थाबाट होइन। अनि यहाँ छेउ अब साराद्वारा जन्माएको सन्तानहरू भनेको चाहिँ विश्वासद्वारा जन्मिएको सन्तानहरू। यदि तिमीहरू विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भने तिमीहरू साराको सन्तानहरू हो। यदि तिमीहरूले व्यवस्थाद्वारा मुक्ति पाउने प्रयास गर्दैछौ भने तिमीहरू चाहिँ हागारका सन्तानहरू हो। भन्न खोजेको त्यही नै हो होइन। अरू यहाँ थुप्रै कुराहरू केही पनि छैन। अनि यो दृष्टान्तको रूपमा मात्रै यहाँ बताइएको। अनि अब यो दृष्टान्तलाई अब यो यरूशलेम माता मान्ने परमेश्वरले चाहिँ अब यो आमा चाहिँ हाम्रो परमेश्वर माता हुनुहुन्छ भनेर उनीहरूले व्याख्या गरेका छन्। यो त एउटा दृष्टान्त हो, पावलले सिकाउँदै हुनुहुन्छ होइन। तर यी पन्थका मानिसहरूले चाहिँ अब होइन, परमेश्वर माता हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँ एक दिन प्रकट हुनुहुनेछ, उहाँलाई विश्वास नगरी हामी जीवन पाउँदैनौँ, उहाँलाई विश्वास नगरी हामीले मुक्ति पाउँदैनौँ भन्ने विषयमा उनीहरूले जोड दिएको हामी थाहा पाउन सक्छौँ। मतलब गलाती 4:26 पदमा साधारण कुराहरू दृष्टान्तको रूपमा बताउनु भएको छ। व्यवस्थाबाट तिमीले उद्धार पाउने प्रयास गर्दैछौ भने तिमी हागारको सन्तान हौ, तर विश्वासद्वारा होइन, तिमीले येशू ख्रीष्टलाई विश्वास गरेको छौ भने तिमीले विश्वासद्वारा मुक्ति पाउनेछौ। अनि यो कुरामा तिमी विश्वास गर्छौ भने चाहिँ तिमी के भएका छौ? तिमी साराका सन्तानहरू हौ। यी दुईवटा कुरा मात्रै एउटा दृष्टान्तको रूपमा यहाँ बताउनु भएको यति नै हो। त्यस पछाडि जब हामी प्रकाशका पुस्तक 22:17 पदलाई पनि उनीहरूले लिने गर्दछन्। अनि आत्मा र दुलहीले भन्नुहुन्छ आऊ, अनि जसले सुन्छ त्यसले भनोस् आऊ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले त्यो सित्तैमा जीवनको पानी ल्याओस्। अनि उनीहरूले के भन्छन् भन्दाखेरि आत्मा र दुलहीको विषयमा उनीहरूले बताउने, विशेष गरी दुलहीलाई उनीहरूले व्याख्या गर्न चाहन्छ। अनि यो दुलही भनेको चाहिँ माता परमेश्वर हो भनेर उनीहरूले व्याख्या गरेको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि 19 अध्यायमा पनि छन् दुलहीको विषयमा। अनि उनीहरूले यही दुलही को विषयमा एउटा माता परमेश्वर चाहिँ यही दुलही हो भनेर बताएको हामी थाहा पाउन सक्छौँ। तर जब हामी बाइबलमा पढ्छौँ भने चाहिँ यहाँ आत्मा भनेको एउटा पवित्र आत्मा हो र दुलही भनेको चाहिँ बाइबलमा पढ्छौँ भने चाहिँ दुलही चाहिँ मण्डलीलाई भन्नुभएको छ, चर्चलाई भन्नुभएको छ होइन। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ यहाँ दुलही भनेको हामी थाहा पाउन सक्छौँ होइन। एफिसीको पुस्तकमा अनि दोस्रो कोरिन्थीको पुस्तकमा हेर्छौँ भने चाहिँ दुलहीलाई चाहिँ एउटा मण्डलीसँग त्यहाँ बताइएको हामी थाहा पाउन सक्छौँ। अनि ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ अनि उहाँ हामीले लिनको निम्ति एक दिन आउँदै हुनुहुन्छ होइन। अनि जब हामी यही 22:7 पदमा पढ्छौँ भने हेर म चाँडै आउँदैछु, येशू ख्रीष्टले चाँडै आउने प्रतिज्ञा गर्नुभएको छ होइन। अनि 12 पदमा पढ्छौँ भने अनि हेर म चाँडै आउँछु उहाँले भन्नुभएको छ होइन। त्यस पछाडि अब पवित्र आत्माले र दुलहीले भन्नुहुन्छ आऊ। अब कसलाई आऊ भन्दै हुनुहुन्छ त होइन, यसलाई पनि उनीहरूले खण्डन गरेको छ। अनि यहाँ छेउ पहिलो कुरो त पवित्र आत्मा र दुलहीले अर्थात् मण्डलीले र पवित्र आत्माले जुन येशू ख्रीष्टले चाँडै आउनेछु भनेर प्रतिज्ञा गर्नुभयो त्यो कुरोलाई यहाँ पवित्र आत्माले दुलहीले भन्दै हुनुहुन्छ आउनुहोस् होइन, हामीलाई लिन आउनुहोस्। अनि जब हाम्रो दुलहा अर्थात् येशू ख्रीष्ट आउनुहुन्छ अनि हामीलाई लिएर उहाँ कहाँ जानुहुन्छ? परमेश्वरको घरमा जानुहुन्छ। अनि सदाका लागि हामी हाम्रो परमेश्वरसँग हामी उहाँको घरमा हामी रहन्छौँ। अनि त्यो दिनको पर्खाइमा हामी छौँ, त्यो दिनको आशामा हामी छौँ। अनि त्यो दिन साँच्चै नै हाम्रो निम्ति एउटा खुसीको र आनन्दको दिन हुनेछ होइन। यसकारण यहाँ पवित्र आत्मा र दुलहीले भन्दै हुनुहुन्छ आऊ, हामीले लिनको निम्ति आउनुहोस्, हामीले लिनको निम्ति मण्डलीले यहाँ भनेको हामी थाहा पाउन सक्छौँ। त्यसपछि दोस्रो कुरो चाहिँ हामी के पाउन सक्छौँ भन्दाखेरि त्यसपछि अब पवित्र आत्मा र दुलहीले चाहिँ अब सारा संसारका मानिसहरूलाई यहाँ निमन्त्रणा गर्दै हुनुहुन्छ, हेर परमेश्वरमा जीवन छ, परमेश्वरसँग जीवनको पानी छ, येशू ख्रीष्टमा उद्धार छ, येशू ख्रीष्टमा मुक्ति छ। अब जसले तिर्खाउँछ उसलाई परमेश्वरले जीवनको पानी दिनुहुन्छ। यशायाह 55:1 पनि त्यही छैन, आओ ल्याऊ, खाऊ, सित्तैमा सित्तैमा खाऊ भनेर सायद यशैया 55:1 पनि तपाईँले पाउन सक्नुहुन्छ। किनकि येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ, होइन। यूहन्ना 4 अध्याय पनि त्यहाँ व्यभिचारी सामरी स्त्रीलाई परमेश्वरले, येशू ख्रीष्टले जीवनको पानीको विषयमा बताएका हामी थाहा पाउन सक्छौँ। अनि यो जीवनको पानी चाहिँ परमेश्वरसँग छ। अनि आज माता मान्ने यो पन्थले चाहिँ जीवनको पानी चाहिँ यो दुलहीसँग छ, मातासँग छ, अनि उहाँलाई विश्वास नगरी हामी जीवन पाउँदैनौँ भन्ने विषयमा झुटा शिक्षाहरूले सिकाएको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि मत्ती 11:28 पनि भन्नुभयो, हेर सबै मेहनत र बोझले थाकेका मानिसहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि साँच्चै नै एउटा निमन्त्रणा हो, सारा संसारको मानिसलाई निमन्त्रणा हो, यो चाहिँ सुसन्देश हो, होइन र? आऊ सारा संसारका मानिसलाई, तिमी जुनै देशको मानिस भए पनि आऊ, तिमी सानो जात पनि आऊ, ठुलो जात पनि आऊ, कालो पनि आऊ, गोरो पनि आऊ, पुड्को पनि होस् आऊ, सबै मानिसहरूलाई यो चाहिँ निमन्त्रणा हो। यसकारण आज पवित्र आत्मा र दुलहीले, होइन, हो पनि त होइन, पवित्र आत्मा र दुलहीले सारा मानिसलाई येशू ख्रीष्टको सुसन्देश सुनाउँदै हुनुहुन्छ। एउटा निमन्त्रणा हो। अब जसले स्वीकार्छ, जसले सुन्छ, जसले विश्वास गर्छ, उसले जीवन पाउँदछ। अब जसले विश्वास गर्दैन उसले जीवन पाउँदैन। साधारण कुरो यही हो। तर माता यरूशलेम माता परमेश्वर मान्ने मानिसहरूले यसलाई गलत तरिकाले व्याख्या गरेको होइन। यो दुलही चाहिँ माता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ आउनुहुनेछ। जसरी पिता परमेश्वर हुनुहुन्छ, हाम्रो माता परमेश्वर पनि हुनुहुन्छ। अनि अब माता परमेश्वर हुनुहुन्छ भने उहाँलाई नै विश्वास गर्न आवश्यक छ। उहाँले जीवनको पानी दिनुहुन्छ, उहाँमा जीवन छ। अब उनीहरूले त्यही कुराहरू प्रचार गरेको हामी थाहा पाउन सक्छौँ, होइन। यसकारण यो कुराहरूमा अत्यन्तै तपाईँहरू सजग हुनुहोस्। अनि मानिसहरूलाई यो कुराहरूले अन्यल बनाउँदछ, होइन। अनि जसरी गलाती 4:26 पदमा हामीले अघि पनि हेऱ्यौँ, होइन, यो कुरालाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ। यी दुई स्त्रीहरू दुईवटा करारहरूलाई प्रतिनिधित्व गर्दछन्, होइन। साथै अनन्त जीवन अरू कुनै माताले होइन, तर केवल परमेश्वर आफैले दिनुभएको छ भनी उनीहरूले व्याख्या गरेको हामी थाहा पाउन सक्छौँ। यसकारण होसियार हुनुहोस् यी माता मान्ने यो झुन्डहरूसँग, अनि तपाईँको दिमागलाई एकदमै अन्यल बनाइदिन सक्छ, होइन। साधारण कुराहरू छन्, तर तिनीहरूले अत्यन्तै जटिल तरिकाले परमेश्वरको वचनलाई बङ्ग्याएर बाइबलमा चाहिँ माता परमेश्वर खोज्ने प्रयास गरिरहेका छन्। साथै यो भिडियो सबैको लागि हो। अनि तपाईँहरूलाई अझै पनि बुझ्ने अनि अझ कुनै पनि त्यो प्रश्नहरू छन् भने तपाईँले मसँग व्यक्तिगत प्रश्नहरू, होइन, राख्न सक्नुहुन्छ। अनि म तपाईँलाई अझै पनि यो माता परमेश्वर मान्ने पन्थहरूको झुटा शिक्षाहरूको विषयमा बताउने प्रयास म गर्नेछु। हस् त यहाँ सबलाई जय मसीह।